हजारौँको अरबौँ रकम डुब्नेवाला छ इभीमा। 70 लाख हालेर किनेको इभी संसारभर कहीँ पाइँदैन त म्यानुफ्याक्चररको अत्तो पत्तै छैन। कस्तो इभी भित्राउने भनेर नेपाल सरकारले मापदण्ड बनाई तुरुन्तै लागू गर्नुपर्छ। यो गाडीको रिमोट की हो, तर कुन गाडीको होला? ब्रान्डको लोगो समेत छैन। 70 लाख हालेर किनेको इभी संसारभर कहीँ पाइँदैन। नेपालको लागि मात्रै बनाएको हो भनेर तपाईँले थाहा पाउनुभयो भने तपाईँलाई कस्तो लाग्ला? स्क्याम होइन त? मसँग भएको यो गाडीको रिसर्च गर्दै गएपछि बल्ल थाहा भयो, यो गाडी त नेपाल ल्याउनकै लागि भनेर ब्रान्ड नै नयाँ बनाइएछ अनि नेपाल मात्रै ल्याइएछ। अझै डिप डाइभ गरेको त म्यानुफ्याक्चररको अत्तो पत्तै छैन। कहाँ कस्तो फ्याक्ट्रीमा बन्यो, आरएनडी के हो र क्वालिटी प्यारामिटर के हो थाहै छैन। नेपालको इम्पोर्टर पनि अटोमोबाइलमा कहिले नाम नसुनेको, न कुनै ठुलो कर्पोरेट हाउसकै हो। 8 वर्षको वारेन्टी दिएर सर्भिस र स्पेयर पार्ट्समा पनि सपोर्ट गर्ला कि भन्ने शङ्का नै छ। न त अहिलेसम्म यसको आफ्नो सर्भिस सेन्टर छ, न त यसले स्पेयर पार्ट्स नै इम्पोर्ट गरेको छ। हुँदा हुँदा चिनमा बनेको ब्रान्ड भनिन्छ, तर चिनमै अत्तो पत्तो छैन। वेबसाइट समेत प्रपर बनेको छैन। अर्थात् नेपाली कम्पनीले टेलिभिजन, फ्रिज ब्रान्ड नै आफ्नो बनाएर ल्याए जस्तो गाडी नै आयात भएछ। नपत्याए यहाँ हेर्नुहोस्, गुगल गरे दुईटा लोगो मात्र आउँछ, एउटा वेबसाइटको, त्यो पनि नेपाली इम्पोर्टरको, अनि अर्को फेसबुकको उसैको प्रोफाइलको। डिपसिकलाई सोधे, जवाफ यस्तो आउँछ, एलएस अटोमोबाइल अटोमोबाइल ब्रान्ड हो भन्ने कुरा डिपसिकलाई थाहै छैन। च्याट जिपिटीको पनि हालत उही छ। न्युज र वेब पेज खोज्दा नेपाली मिडियाले लेखेको न्युज र भिडियो मात्र आउँछ। अब मलाई लाग्न थाल्यो यो पुरा स्क्याम हो। यहाँ चर्चा हुँदैछ नेपाली बजारमा आएको एलएस अटोको, जसले लिएर आएको छ LEV01 भन्ने मोडल। यो मोडल हेर्दा जति राम्रो छ, यसको भित्रको खेल उत्तिकै शङ्कास्पद देखिन्छ। गुगलमा LEV01 China भनेर सर्च गर्दाखेरि दुईटा वेबसाइट पपअप हुन्छ, एउटा madeinchina.com र अर्को semautomobile.com। यो सबैको लिङ्क र डिटेल चाहिँ म डिस्क्रिप्सन बक्समा लिङ्क गर्नेछु। semautomobile.com को अबाउट अस सेक्सनमा South East Motor Import and Export Company भनेर लेखिएको छ। अनि मेड इन चाइनाको वेबसाइटमा पनि LEV01को manufacturer South East Motors Import and Export Company नै भनेर मेन्सन गरिएको छ। तर यहाँ क्याच चाहिँ South East Motor Import and Export Company manufacturer नभई एग्रिगेटर हो। चाइनामा भएको भएभरको अटोमोबाइल म्यानुफ्याक्चररबाट अटोमोबाइल लिएर ग्लोबली एक्सपोर्ट गर्ने काम गर्छ। अनि यहाँ एलएस अटो नेपालको वेबसाइटमा न त म्यानुफ्याक्चररको नाम कहीँ उल्लेख गरेको छ, न त ब्रान्डकै बारेमा केही लेखेको छ। मात्र एलएस अटो र LEV01 बाहेक केही पनि देखिँदैन। न गाडीको सिङ छ, न गाडीको पुच्छर नै भेटिन्छ। अब यसको ब्लू बुक हेरौँ। कम्पनीको नाम साङ्घाई लन्च लेखिएको छ। गुगल गरियो भने साङ्घाई लन्चसँग जोडिएको अनेक नामहरू इन्टरनेटमा भेटिन्छ। Shanghai Launch Automotive, Shanghai Launch Design, Shanghai Launch Automobile अनि अरू के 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 के। अनि अर्को इन्ट्रेस्टिङ कुरा, यो गाडी Shanghai Launch Automotive Technology Company लिमिटेडले बनाएको हो भन्ने कुरा एलएस अटो नेपालको प्रतिनिधिले दावी गर्ने गरेका छन्। यही दावी सुन्ने हो भने पनि गोलमाल छ। यही साङ्घाई लन्च अटोमोटिभ चाहिँ अटोमोबाइल ब्रान्डको डिजाइन कन्सल्टेन्ट हो। टेस्ला, बीवाइडी, लिप मोटर्स, विनफास्ट, स्मार्टहरू जस्तो ठुलो ठुलो ब्रान्डहरूसँग काम गरेको छ भनेर आफ्नो वेबसाइटमा मेन्सन गरिएको छ। तर हेऱ्यो भने एलएस अटो र LEV01कै बारेमा काहीँ पनि नामो निशान नै छैन। अब फेरि यसको ब्लू बुक हेरौँ। अनि यसको मोडल हेर्नु त, कुनै खेलौनाको मोडल नम्बर दिएको जस्तो छ। LEV01 भनेर त काहीँ पनि देखिँदैन। अनि खरिद गरेर आएको कम्पनीको नाममा ठाउँ खाली छोडिएको छ। चाइनामा कसले बेचेको भनेर खुलिएन क्यारे। यो ब्लू बुकमा सही गर्ने यातायात व्यवस्था विभागको कर्मचारीलाई मेरो सल्युट छ। अब गाडी हेरौँ। गुगलमा LEV01 भनेर सर्च गर्दाखेरि पपअप हुने इमेजसँग कम्पेयर गर्यो भने यो गाडीको डिजाइन त मिल्छ, तर लोगो म्याच हुँदैन। अब यो स्टेरिङ हेरौँ अनि यो पिक्चर हेरौँ। पिक्चरको स्टेरिङमा लोगो छैन र यसमा लोगो सहितको ब्याजिङ टाँसिएको छ र यो लोगोमा दिएको कलर गाडीको इन्टेरियरको कलरसँग काहीँ पनि मेल खाँदैन, which means यो नेपालमै ल्याउनको लागि लोगो सहितको ब्याजिङ गरिएको हो भन्ने देखिन्छ। गाडीको बिल्ड क्वालिटीमा पनि शङ्का गर्नुपर्ने ठाउँहरू प्रशस्तै छ। पार्ट्सहरू हल्लिन्छ। अनि यहाँ हेर्नु त, प्यानल ग्याप पनि प्रशस्तै छ। गाडीको स्पिड 70 पुग्ने बित्तिकै भाइब्रेट हुन थाल्छ। स्टेरिङको ह्यान्डलिङ पनि एज एक्सपेक्टेड छैन।
र गाडीको स्टेबिलिटीमा पनि शङ्का गर्ने ठाउँ टन्नै छ। यसको स्टेरिङको त सेपै मलाई मन परेन, कुनै डन्डा समाए जस्तै छ। लङ ड्राइभमा यो स्टेरिङले पक्कै पनि हात दुखाउँछ। कसैको हात मेरो भन्दा सानो छ भने स्टेरिङलाई पुरा ऱ्यापै गर्न सक्दैन, चाहिने भन्दा मोटो छ। अब आयो यसको इन्फोटेनमेन्ट सिस्टम। डिस्प्ले हेर्नु त, झन्डै 4-5 वर्ष पुरानो जस्तो लाग्छ। बेजल हेर्नु त, निकै मोटो, झन्डै आधा इन्चको। अहिले आउने मोडर्न गाडीहरूको डिस्प्ले निकै क्रिस्प र ब्राइट हुन्छ, हाई क्वालिटीको। यसको टच चाहिँ राम्रै छ। यो गाडीको ओएस डेभलपरलाई त इङ्ग्लिस पढाउनै पर्नेछ। एनर्जी रिकभरी लेभलमा लो पछि हाई आउँछ, हाइट होइन। यो गाडीको डिजाइनर पनि गजबको छ। उदाहरण हेर्ने हो, यो गाडीको ओआरभिएमलाई एडजस्ट गर्नलाई पहिला डिस्प्लेमा यो बटनलाई थिच्नुपर्छ, अनि एडजस्ट लेफ्ट अर राइट भनेर सेलेक्ट गर्नुपर्छ। सेलेक्ट गरेपछि बल्ल स्टेरिङमा आएर अनि एडजस्ट गर्नुपर्छ। यो सबै दुईतिर राख्नुको सट्टा बरु डिस्प्लेमै एडजस्टर राख्दै हुँदैन थियो एउटा जोयस्टिक? सिरियसली। लिटरली सनी ब्राइट लाइटमा चाहिँ ड्यासबोर्डको रिफ्लेक्सन आइरहेको छ सिसामा, चलाउन पनि अनोइङ हुन्छ यो। सो सपोज हामी एउटा सिचुएसनमा आइपुग्यौँ, सानो ठाउँबाट निस्किनु पर्यो। मिररले गर्दाखेरि गाडी छिर्ने ठाउँमा पनि मिरर छुने भएर मिरर फोल्ड गर्नु पर्यो। How to do it? Because यो इलेक्ट्रिक ओआरभिएम हो, इलेक्ट्रिकली नै गर्नुपर्ने हुन्छ। त्यसको लागि
बटन कहीँ पनि छैन।
बटन कहीँ पनि छैन। You have to go in the system and do it. त्यो एक त सेटिङ खोज्न नि टाइम टेकिङ भयो, अनि अर्को त्यो सेटिङले काम पनि गर्दैन। भर्खरै ट्राई गरेको, गरेन। It's not doing anything. सिधै आफै अनफोल्डमा गयो, मैले अनफोल्ड थिचेको पनि छैन। लो स्पिडमा चलाउँदा आउने भेहिकल वार्निङ गाडीमा बस्ने बित्तिकै हरेक पटक बन्द गर्नुपर्छ। सिस्टममा मेमोरी नामको पनि केही चिज हुन्छ नि, ओएस डेभलपरले यस्तो सानसानो कुरामा पनि ध्यान दिएको छैन। यो गाडीमा चाहिँ सफ्टवेयरको काम यति धेरै गर्नुपर्ने छ। एम्बियन्ट लाइट गाडीमा बेलुका बल्नुपर्ने कुरा दिउँसो पनि बलिरहेको छ, त्यो दिउँसो के काम? अनि एम्बियन्ट लाइट अफ गर्ने ठाउँ पनि छैन। You have to keep it in the lowest setting. अनि तपाईँलाई थाहा छ, रिमोट लिएर गाडीमा छिर्ने बित्तिकै गाडी स्टार्ट हुन्छ, अर्थात् ड्राइभ रेडी हुन्छ। ड्राइभर हुनेको लागि त यो टाउको दुखाइ नै हो। इच एन्ड एभ्री कम्पोनेन्टलाई इन्डिभिजुअली अफ गर्नुपर्छ, किनभने यो गाडीको सिस्टम आइडल हुनको लागि रिमोट लिएर बाहिर गएर गाडी लक नै गर्नुपर्ने हुन्छ। अब आउँछ यसको फ्यान्सी फिचर, 360 डिग्री क्यामेरा। गाडीको चारतिर चारवटा फिस I camera जोडेर त्यसको फुटेजलाई मर्ज गरी 360 डिग्री भ्यू बनाइएको छ। यो क्यामेरा यति झुर छ कि यसको भरोसा गरेर गाडी चलाएर हिँड्यो भने गाडी वान पिसमा फर्किँदैन। यसको क्यामेरा कुनै पनि एङ्गलबाट क्यालिब्रेटेड छैन र एक्युरेट छैन। डिस्टेन्स क्यालकुलेसन जिरो छ। बाटोमा हिँड्दाखेरि गाडी बाइक कहाँ पुगिसकेको हुन्छ अनि बल्ल बज गर्न थाल्छ। पार्किङ गर्दा पनि मभन्दा बढी त यो गाडी आत्तिन्छ, 4 मिटर अगाडिदेखि बज गर्न थाल्छ। क्यामेरामा हेर्ने हो भने यो पोइन्टले गाडीलाई छोइसक्यो टेक्निकली, तर गाडी एकदमै टाढा छ। स्पिकर साउन्ड एभरेजभन्दा लो क्वालिटीको छ। 30 लाखमा आउने इन्डियन गाडीसँग पनि कम्पेयर गर्न सकिँदैन। बरु त्यसको सट्टा एसीको साउन्ड तर्साउने गरी लाउड छ। त्यो त सबै ठिक छ कि यो गाडीमा one problem is you start the defogger, defogger starts. अब यही बटनले डिफगर बन्द गर्दाखेरि डिफगर अफ हुनुपर्ने ठाउँमा you have to do extra step of going into the fan, AC setting, then turning it off again. ओहो, वायरलेस चार्जर त छ, तर कभर लगाएपछि फोन राम्रोसँग फिट हुँदैन। बल्ल बल्ल चार्ज हुन्छ, तर चार्जिङ प्याडमा फोनले टच नगर्ने भएकोले गर्दा फोन ओभरहिट हुन्छ। पार्किङ ब्रेक खोइ? इलेक्ट्रोनिक पार्किङ ब्रेक नै छैन, जसले गर्दाखेरि मलाई ड्राइभिङमा प्रपरली कन्फिडेन्स नै आएको छैन। यो गाडीको माइक पनि राम्रो छैन। ह्यान्ड्स फ्री कलिङमा उताको मान्छेले अडियो राम्रोसँग सुन्दै सुन्दैन। यसमा सब फिचर छन्, तर कामका कुनै छैनन्। नेपालमा 3 दर्जनभन्दा बढी इभी ब्रान्डहरू भित्रिएका छन्। इभी किन्ने ग्राहकहरूले न त ब्रान्ड हेरे, न त आफ्टर सेल सर्भिस नै सोधे।
सर्भिस सेन्टर छ कि छैन, स्पेयर पार्ट्सहरू स्टकमा छ कि छैन समेत पनि सोध्दैनन्। रेन्ज र फिचरमै ग्राहकहरू अड्के। भोलि के हुन्छ ग्राहकहरूलाई थाहै छैन। गाडी बेच्यो, सक्यो। वारेन्टी र सर्भिसको क्लेम आए सोरुमको सटर तानेर इम्पोर्टर टाप। यो छिट्टै हुने दिन आउँदैछ। त्यसैले हजारौँको अरबौँ रकम डुब्नेवाला छ इभीमा। केही गाडी बेचेर चीनमै बन्द हुने ब्रान्ड र सर्भिस नदिने कम्पनीहरूले इम्पोर्ट गरेको गाडी किन्नेहरूको अरबौँ पैसा डुब्ने निश्चित छ नेपालमा। अनि अर्को कुरा, नेपाल इभीको डम्पिङ साइट भइसकेको छ। जस्तो पनि इभी भित्रिएको छ। न त क्वालिटी हेरिन्छ न त सेफ्टी। कस्तो इभी भित्राउने भनेर नेपाल सरकारले मापदण्ड बनाई तुरुन्तै लागू गर्नुपर्छ र जथाभावी इभीलाई भित्राउनलाई तुरुन्तै रोक्नुपर्छ।